Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
अमेरिकी विदेश मन्त्री माइक पोम्पियोले इरानी कमान्डर कुसाम सुलेमानीका कारण अमेरिकी फौजमाथि गम्भीर जोखिम भएकाले उनको हत्या गरिएको प्रतिक्रिया दिएका छन्। गत साता इराकको बगदादमा अमेरिकी हवाई हमलाबाट सुलेमानीको हत्या पनि भइसकेको छ। सोही घटनापछि इरानले अमेरिकी विरुद्ध श्रृङ्खलाबद्ध मिसाइल हमला गरेको छ। अमेरिकाले पनि चेतावनी दिँदै आएको छ। यसैसँगै दुई देश युद्ध उन्मुख देखिएका छन्। तर इरानी मिसाइल हमलापछि भने अमेरिका तत्काल सैन्य कारबाहीतर्फ जाने तर्खरमा छैन। यही विषयलाई लिएर अमेरिकी राजनीतिमा पनि विवाद र बहस हुन थालेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले चारवटा अमेरिकी दूतावासमा इरानी हमलाको जोखिम रहेको प्रतिक्रिया दिएका थिए। तर उनको यस्तो प्रतिक्रियाका लागि प्रमाण आवश्यक भएको भन्दै टिप्पणी हुन थालेको छ। डेमोक्रेटिक सेनेटर क्रिस मर्फीले यसको जवाफ माग्दै टिप्पणी गरेका छन्। मर्फीले भनेका छन्, प्रश्न भनौँ, यदि चार दूतावासमा हमला हुने केही प्रमाण छन् भने बुधबारको ब्रिफिङमा प्रशासनले भन्नुपर्दथ्यो। राष्ट्रपति ट्रम्पले सार्वजनिक रूपमा इरानी हमलाको खतरा भन्दै प्रतिक्रिया दिएका थिए, तर काङ्ग्रेसमा भने यसबारे कुनै कुरा नै उठेन अथवा कङ्ग्रेसभन्दा उच्च स्तरको ब्रिफिङ फक्स न्युजले पाउँछ अथवा हमलाको कुनै खतरा नै छैन। सोही कारण मर्फीले ट्विट मार्फत सोधेका छन्। ट्रम्पले भने सुलेमानीको हत्याको क्रममा इरानले चार दूतावासमा हमला गर्ने खतरा औँलाएका थिए। फक्स न्युजसँगको अन्तर्वार्तामा उनले यस्तो दावी गरेका हुन्, तर कुन कुन दूतावास भनेर विस्तृतमा खुलाएका छैनन्। उनको सोही प्रतिक्रियाबारे विपक्षी दलका नेताहरूले प्रमाण र तथ्य हुनुपर्ने वा गलत बोलेको भन्दै दबाब दिएका छन्। युक्रेन राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले विमान खसालेको घटनाको पुनः छानबिन गर्दै इरानबाट क्षतिपूर्ति माग गरेका छन्। 176 जना प्यासेन्जर चढेको युक्रेनी विमान बुधबार इरानमा दुर्घटना भएको थियो। उक्त दुर्घटनामा इरानले भुलवश खसेको प्रतिक्रिया दिएपछि युक्रेनी राष्ट्रपतिले क्षतिपूर्तिको माग गरेका हुन्। शनिबार राष्ट्रपति भोलोदिमिरले इरानले गल्ती स्वीकारिसकेकोमा छानबिन गर्न माग गरेका हुन्। इरानले युक्रेनी विमान दुर्घटनामा आफ्नो गल्ती स्वीकार गरिसकेको छ। हामी दोषीलाई कारबाहीका लागि जोड दिन्छौँ, जेलेन्स्कीले फेसबुकमा पनि लेखेका छन्। हामी पूर्ण र स्वतन्त्र छानबिनका लागि इरानको विश्व र तत्परता चाहन्छौँ। उनले क्षतिपूर्ति साथै न्यायको लागि माग गरेका हुन्। कूटनीतिक तहबाट औपचारिक रूपमा माफी माग्नुपर्ने पनि उल्लेख गरेका छन्। इरानले भने आफ्नो फौजले भुलवश विमान खसालेको प्रतिक्रिया दिइरहेको छ। घटनालाई इरानले मानवीय गल्ती दावी गरेको छ। राष्ट्रिय टेलिभिजनले पनि इरानी फौजलाई उद्धृत गर्दै विमान संवेदनशील सैनिक क्षेत्रमा खसेको जनाएको थियो। कुसाम सुलेमानीको हत्या भएकै दिन अमेरिकी फौजले अर्का इरानी कमान्डरलाई पनि निशाना बनाएको खुलासा भएको छ, तर उक्त निशाना असफल भएको बताइएको हो। अमेरिकी अधिकारीहरूले नै शुक्रबार यस्तो खुलासा गरेका हुन्। इरानी उच्च स्तरीय कमान्डर अब्दुल रेजा सलाईमाथि पनि आक्रमण प्रयास गरेको अमेरिकी अधिकारीले जनाएका हुन्, तर पेन्टागनले यसबारे केही प्रतिक्रिया दिएको छैन। यमनमा रहेका सहलीमाथि अमेरिकी र अमेरिकी सम्बद्ध फौजमाथि लामो समयदेखि हमलाको निशाना बनाउँदै आएको आरोप अमेरिकाले लगाउने गरेको छ। अमेरिकाका लागि साउदी राजदूतको हत्याको षड्यन्त्र रचेको आरोप सहलीमाथि अमेरिकाले लगाउने गरेको छ। इराकमा पछिल्लो समय अमेरिकी गतिविधिको विरोध गर्दै हजारौं नागरिकले प्रदर्शन गरेका छन्। इराकमा गत साता अमेरिकी आक्रमण गरी इरानी कमान्डर सुलेमानीको हत्याको विरोध प्रदर्शनकारीहरूले गरेका हुन्। अमेरिकाले आक्रमणमा उनीहरूले विदेश हस्तक्षेप गरेको रूपमा आलोचना गरेका छन्। इराकी कामचलाउ प्रधानमन्त्री अदेल अब्दुल महदीले विदेशी फौजलाई फिर्ता गर्नको बारे अमेरिकी अधिकारीसँग आग्रह गरेपछि बगदादमा प्रदर्शन भएको हो। इराकमा 2019देखि नै प्रदर्शन हुँदै आएको थियो। पछिल्लो समय इराकी फौजले बगदादमै इरानी कमान्डरमाथि हमला गरेपछि प्रदर्शन चर्को स्वरमा उठेको हो। ताहरिर स्क्वायरमा भेला भएका प्रदर्शनकारीहरूले अमेरिका विरोधी प्लेकार्ड बोकेर नाराबाजी गरेका थिए। प्रदर्शनकारीहरूले तिम्रो युद्ध इराकबाट टाढा लैजाऊ भन्ने नारा लेखिएका ब्यानर देखाउँदै नाचगानसहित अमेरिकाको विरुद्ध विरोध गरिरहेका थिए। साथै साङ्केतिक विरोधको रूपमा पेन्टिङ र फोटो समेत उनीहरूले प्रदर्शन गरेका थिए। ग्रिसको तटीय क्षेत्रमा आप्रवासी तथा शरणार्थी बोकेको डुङ्गा पल्टिँदा 12 जनाको मृत्यु भएको छ। ग्रिस अधिकारीहरूका अनुसार इयोनियम समुद्री तटमा यस्तो दुर्घटना भएको हो। 12वटै शवको पोस्टमार्टम गरिनुका साथै उद्धार कार्य जारी छ। अधिकारीहरूका अनुसार 21 जनाको उद्धार भइरहेको छ। उनीहरूलाई स्वास्थ्य परीक्षणका लागि नजिकका अस्पताल लगिएको छ। अन्तर्राष्ट्रिय मिडियाका अनुसार उनीहरू इटली छिर्ने प्रयासमा डुङ्गामा असुरक्षित र अवैध बाटो हुँदै आएको जनाइएको छ।
पाकिस्तानको एक मस्जिदमा विस्फोट हुँदा एक प्रहरी अधिकृतसहित 14 जनाको मृत्यु भएको छ। क्वेटा स्थित मस्जिदमा शुक्रबार साँझ विस्फोट भएको थियो, जहाँ 19 जना घाइते भएका छन्। मस्जिदमा प्रार्थनाको अवधिमा विस्फोट भएको हो। क्वेटा प्रहरी प्रमुख अब्दुल्लाह अफ्रिदका अनुसार उक्त आत्मघाती हमला थियो। घटनापछि सशस्त्र लडाकु समूह डाएसले विज्ञप्ति निकाल्दै घटनाको जिम्मेवारी लिएको छ। उक्त हमला अफगान तालिबानलाई लक्षित गरिएको डाएसले जनाएको छ, जबकि तालिबान प्रवक्ता क्युरी मुहम्मद युसफले हमलाको अवधिमा कोही पनि तालिबान नेता मस्जिदमा नभएको प्रतिक्रिया दिएका छन्। घटनाका घाइतेहरूलाई क्वेटा सिभिल अस्पतालमा उपचारका लागि लगिएको छ। क्वेटा बलोचिस्तान प्रान्तको राजधानी तथा सबैभन्दा ठूलो सहर हो। घटनास्थलमा उद्धारका लागि सेना परिचालन भएको छ। प्रधानमन्त्री इमरान खानले घटनाको कडा शब्दमा विरोध जनाउनुका साथै दुःख व्यक्त गरेका छन्। यस्तै घटनामा मृत्यु भएकाहरूप्रति श्रद्धाञ्जली ज्ञापन गरेका छन्। घाइतेहरूको सक्दो छिटो उपचार गर्न आदेश दिएका छन्। विदेश मन्त्री शाह महमुद कुरैशीले पनि घटनालाई पाकिस्तानको अस्थिरताका लागि निज षड्यन्त्र भन्दै विरोध जनाएका छन्। जापानी प्रधानमन्त्री सिन्जो आबे मध्यपूर्वको भ्रमण गर्दैछन्। त्यसका लागि उनी साउदी अरेबिया पुगेका छन्। रियादपछि उनी युएई पुग्ने कार्यतालिका छ। मध्यपूर्वी मुलुकसँगको द्विपक्षीय सम्बन्धबारे उनको छलफल केन्द्रित हुने बताइएको छ। सिन्जोले भ्रमणमा पहिलो दिन साउदी राजकुमार मोहम्मद बिन सलमानसँग भेटवार्ता गर्नेछन्। जापान संसारको चौथो धेरै तेल उपयोगकर्ता मुलुक हो। साथै कच्चा पदार्थ आपूर्तिको लागि पनि मध्यपूर्व नै निर्भर रहँदै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले भेटवार्ता अनौठो रह्यो। भेट यही शनिबार कलकत्ता स्थित राजभवनमा भेटवार्ता तय भएको थियो। तर भेटको क्रममा बनर्जीले चिच्याउँदै नागरिकता संशोधन कानुनको विरोध गरिन्। दुईजनाबीच जारी भेटवार्ताको क्रममा बनर्जीले अचानक चिच्याउँदै नाराबाजी गरेकी हुन्। शनिबार बनर्जी र मोदीको जम्मा 13 मिनटको भेट तय भएको थियो। नागरिकता कानुनको छलफल गर्न उनीहरूको बीच भेट तय भएको हो। बनर्जी र मोदीबीच अघिल्लो दिन नै भेट तय भएको थियो, तर बनर्जीले विपक्षी काङ्ग्रेसको कारण देखाउँदै स्थगित गरेकी थिइन्। जापानी अधिकारीहरूले निसान मोटरका पूर्व माले कार्लोस घोन्सीकी पत्नी विरुद्ध इन्टरपोल वारेन्ट सूचनाका लागि अन्तर्राष्ट्रिय आपराधिक प्रहरी संस्था आइसिपिओसँग आग्रह गरेका छन्। यदि कोरोलकी पत्नी विरुद्ध सूचना जारी भए उनीहरू लेबनन बाहिर जान पाउनबाट वञ्चित हुनेछन्। इन्टरपोलले यसअघि नै घोषणाका लागि पक्राउ पुर्जी जारी गरिसकेको बताइएको छ।